मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब देशको भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङ दाजुलाई लिएर आएको छु। सम्बोधन गरिन, जम्मा 1 मिनट छ। मलाई अत्यन्त खुसी लाग्यो यो चितवनको माहौल देखेर। तपाईहरुको यो ऊर्जा, यो माहौलप्रति म एकदमै नतमस्तक छु र उज्यालो पार्टीप्रति म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बोल्ने अवसर उज्यालो पार्टीले दिनुभयो। म काठमाडौँ क्षेत्र नम्बर 2 को नागरिक हो। बेला बेला भन्ने गरिन्छ, अस्ति रिमाजीले पनि बोलेपछि के भनियो भने कलाकार भएर किन राजनीति गरेको, कलाकार भएर किन बोलेको। ए बाबा, हामी कलाकार पहिलो यो देशको नागरिक हो, नागरिकको हैसियतले हामी बोल्छौँ। अब हामी चुप लाग्दैनौँ। हामीले हाम्रा प्रस्तुति मार्फत पनि देश परिवर्तनकै अभियान चलाएकै हो। सखीगोनी हेर्नुभयो, भद्रगोल हेर्नुभयो, सिस्नोपानी झ्याम्मै हेर्नुभयो। हामीले जहिले पनि देशलाई असिलो पर्दाखेरि तपाईँहरूले हाम्रा सिरियलबाट राष्ट्रप्रेमका धेरै कार्यक्रमहरू हेर्नु भएको छ। त्यही भएर अब बोल्नुपर्छ कलाकारले। मलाई लाग्छ एक दिन यो देशको सम्पूर्ण मन्त्री कलाकार हुनेवाला छ। कुलमान घिसिङको नेतृत्वमा देशका सम्पूर्ण व्यक्ति कलाकार भएर नयाँ नेपालको परिकल्पना गरिनेछ। म यहाँ बोलिरहँदा यो क्षेत्र नम्बर 3 रवि लामिछानेजीको क्षेत्र रहेछ। तपाईँहरूलाई फेरि पनि नमस्कार गरेँ म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो। ती गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए। नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको रूपमा उज्यालो पार्टी बाहेक निष्कलङ्क पार्टी म देख्दिनँ। त्यही भएर मेरो समर्थन छ उज्यालो पार्टीलाई। तपाईँहरू नझुकिनुहोस्, सडकमा बसेर भिड जम्मा गरेर केही हुनेवाला छैन। चितवनको जनताले को सत्य छ को असत्य छ बुझिसक्नु भएको छ। आज हाम्रो यहाँ कार्यक्रम हुन्छ भन्ने थाहा हुँदा हुँदै हामीलाई बिथोल्नका लागि पनि प्रयास भएको छ। साथीहरूले होइन भन्नुभयो, डराउनु पर्दैन। चिम बलिसकेको छ, बलिरहन्छ, बलि नै रहन्छ। उज्यालो पार्टी नेपाल जिन्दाबाद, उज्यालो पार्टी नेपाल जिन्दाबाद, उज्यालो पार्टी नेपाल जिन्दाबाद। अहिले यति भने, धन्यवाद।